कांग्रेसले राम्रोसँग आम नागरिकलाई बुझाउनै पाएको थिएन। र फेरि केही पनि होइन भने अरू पार्टीको चाहिँ भनौँ न सन्तोषजनक मत प्राप्त भएर सन्तोषजनक ढङ्गले नै भए पनि अरू पार्टीले जितेर नेपाली कांग्रेसले चाहिँ यो अवस्थामा यो पराजय भएको थियो भने गगन थापाको नेतृत्वको कांग्रेसले केही पनि गरेन भन्नलाई एउटा तर्कै गर्नलाई पनि सजिलो र सहज हुन्थ्यो। तर अरू पार्टीको अवस्था पनि त्यही छ भने यसमा गगन थापाको दोष छैन, म चाहिँ स्पष्ट भनिदिन्छु। र गगन थापाले छोड्नुपर्ने अवस्था पनि छैन पार्टी सभापति, किनभने उनले भनेकै पनि थिए नियमित महाधिवेशनतर्फ हामी जानेछौँ भनेर। अब नियमित महाधिवेशन कांग्रेसले गर्ला अथवा गगन थापाहरूले नै गर्लान्, विश्वप्रकाश शर्माहरूले नै गर्लान्, त्यस पछाडि फेरि एउटा निर्वाचित समिति त आउँछ नै। नमस्कार, म जीएन शर्मा। निर्वाचनको मत परिणाम आए सँगसँगै नेपाली कांग्रेसमा फेरि एकपटक नेतृत्वको चर्चा सुरु भएको छ। भनेको भर्खरै विशेष महाधिवेशनद्वारा निर्वाचित कांग्रेस सभापति गगन कुमार थापाले अब राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने विषय आएको छ। स्वयं गगन थापाले पनि नैतिकताको आधारमा आफू राजीनामा दिन तयार रहेको सञ्चार माध्यममा पनि समाचार आइरहेका छन्। र वास्तवमै भन्ने हो भने राजनीतिमा इमान, जमान र नैतिकता सबैभन्दा पहिलो सूत्र मानिन्छ। जुन राजनीतिमा भनौँ न जुन नेतृत्वमा इमान, जमान, जिम्मेवारिता, जवाफदेहिता, त्यो नैतिकता छ, त्यो एउटा असल र कुशल नेताको रूपमा चिनिन्छ। र निर्वाचनमा यसपटक नेपाली कांग्रेसले अरू राजनैतिक दल रासपा बाहेक भनौँ न जुन खालको पराजय भोगे अरूले जस्तै नेपाली कांग्रेसले पनि त्यस्तै पराजय भोगेको छ। र अहिले गगन थापाले नेतृत्व गरेको विशेष महाधिवेशन पछाडि थापाले नेतृत्व गरेको कांग्रेसले भोगेको यो पराजयका विषयमा सञ्चार माध्यमका अनुसार भन्नुपर्छ, स्वयं थापाले पनि आफू अब नैतिकताका आधारमा राजीनामा दिने र उपसभापति विश्वप्रकाश शर्मालाई कार्यवाहक सभापति दिएर 15औं महाधिवेशन भनेको नियमित महाधिवेशनतर्फ जाने सङ्केत गरेको बताएको बाहिर आएको छ। र थापाको यो प्रस्तावलाई शर्माले भनेको उपसभापति विश्वप्रकाश शर्माले हतारको निर्णय नगरौँ भनेर सुझाएको पनि सञ्चार माध्यममै हामीले सुनेका छौँ, थाहा पाएका छौँ। वास्तवमा गगन थापाले यो नैतिकता देखाउनु आफैमा एउटा उच्च राजनैतिक संस्कार हो। भर्खरै मात्रै विशेष महाधिवेशनबाट उनी निर्वाचित भएका थिए, त्यसको करिब एक साता पनि नहुँदै निर्वाचनमा जानुपर्ने चटारो थियो। विशेष महाधिवेशन गर्नलाई नै गगन थापाहरूलाई, विश्वप्रकाश शर्माहरूलाई एउटा चटारो थियो। एउटा ठुलो कांग्रेसभित्रकै एउटा अन्तर सङ्घर्षबाट विशेष महाधिवेशन सम्पन्न भएको थियो। त्यो एक प्रकारको नयाँ विद्रोह पनि थियो र त्यो समिति भनौँ न त्यो केन्द्रीय समिति निर्वाचित भए सँगसँगै तत्कालै चुनावमा जानुपर्ने अवस्था थियो, जसले कांग्रेसले ल्याएका नाराहरू राम्रोसँग आम जनतालाई बुझाउन पाएका पनि थिएनन्, भन्न पनि पाएका थिएनन्। र अहिले नेपाली कांग्रेसले जुन पराजय भोग्यो, यो कांग्रेसले मात्रै यो पराजय भोगेको पनि होइन, एमालेमा पनि त्यही छ, नेपाली कम्युनिस्ट पार्टीमा पनि त्यही छ, अरू राजनैतिक दलहरूमा पनि त्यही छ भने रासपाले एक हिसाबले भन्दा अत्याधिक बहुमत ल्यायो। उसले अत्याधिक बहुमत प्रत्यक्ष र समानुपातिक तर्फ ल्याउँदा अरू पार्टी पराजय भोग्न भनेको यो दुखद पराजय भोग्न पुगे। तर के यो दोष कांग्रेसका अहिलेका नवनिर्वाचित सभापति गगन थापाको मात्रै हो त? अरू राजनैतिक दलहरूमा पनि त यो खालको पराजय त छँदैछ। तर फेरि पनि गगन थापाले नैतिक रूपमा आफू अब सभापति पदमा नबस्ने भनेर यदि भनेका हुन्, सञ्चार माध्यममा आए जस्तै हो भने उनले देखाएको यो उच्च राजनैतिक संस्कारलाई म चाहिँ सलाम गर्छु। र उनले आफूले एउटा जिम्मेवारीपूर्वक जुन ढङ्गले नेतृत्व गरे, त्यो नेतृत्वले तत्कालै निर्वाचनमा जाँदाखेरि जुन खालको मत परिणाम प्राप्त गर्यो, त्यसका आधारमा उनले अब आफू सभापतिमा नरहने अथवा नबस्ने जुन खालको एउटा आफ्नो प्रतिक्रिया जनाए, विश्वप्रकाश शर्माले त्यसलाई सुझाएका छन् कि यो हतारमा यो निर्णय नगरौँ, किनभने पराजय काङ्ग्रेसले मात्रै भोगेको होइन र यसको सबै जिम्मेवार गगन थापा मात्रै होइन। पराजय अरू पार्टीले पनि भोगेका छन्, अरू पार्टीको पनि अवस्था हालत त्यस्तै छ जस्तो काङ्ग्रेसको छ। फेरि पनि के हो भने व्यक्तिगत रूपमा भन्दाखेरि भर्खरै मात्रै काङ्ग्रेसले विशेष महाधिवेशन गरेको एक साता नहुँदै निर्वाचनमा जानुपर्ने उम्मेद्वारहरू तयार गर्नुपर्ने, तत्कालै प्रचार प्रसारमा जानुपर्ने, जुन एजेन्डा काङ्ग्रेसले राम्रोसँग आम नागरिकलाई बुझाउनै पाएको थिएन। र फेरि केही पनि होइन भने अरू पार्टीको चाहिँ भनौँ न सन्तोषजनक मत प्राप्त भएर सन्तोषजनक ढङ्गले नै भए पनि अरू पार्टीले जितेर नेपाली काङ्ग्रेसले चाहिँ यो अवस्थामा यो पराजय भएको थियो भने गगन थापाको नेतृत्वको काङ्ग्रेसले केही पनि गरेन भन्नलाई एउटा तर्कै गर्नलाई पनि सजिलो र सहज हुन्थ्यो। तर अरू पार्टीको अवस्था पनि त्यही छ भने यसमा गगन थापाको दोष छैन, म चाहिँ स्पष्ट भनिदिन्छु। र गगन थापाले छोड्नुपर्ने अवस्था पनि छैन पार्टी सभापति, किनभने उनले भनेकै पनि थिए नियमिततर्फ, नियमित महाधिवेशनतर्फ हामी जानेछौँ भनेर। अब नियमित महाधिवेशन काङ्ग्रेसले गर्ला अथवा गगन थापाहरूले नै गर्लान्, विश्वप्रकाश शर्माहरूले नै गर्लान्, त्यस पछाडि फेरि एउटा निर्वाचित समिति त आउँछ नै। र फेरि पनि के हो भने नेपाली काङ्ग्रेस एक ढङ्गले भन्दा लर्खराउँदै हिँडेको थियो, धर्खराउँदै हिँडेको काङ्ग्रेसलाई उनीहरूले उठाए, युवा नेतृत्व ल्याएर उनीहरूले उठाए। भलै चुनावमा अपेक्षा गरिए जस्तो मत परिणाम प्राप्त गर्न सकेनन् होला, तर पार्टी सङ्गठनलाई त उठाएको कुरालाई त हामीले भुल्नु भएन नि त। अनि एउटा पार्टी उठ्दा उठ्दै त्यो पार्टी चाहिँ अलिकति मासतिर मात्रै के उक्लिन खोजेको थियो, हतारमा उसले दौडने बेलामा कतै उसका खुट्टा लरबराइहाले भने त्यो सधैँलाई लरबराएको पनि बुझ्न भएन। त्यसैले गगन थापाले यहाँ पार्टी उठाए पहिले सुतेको जस्तो काङ्ग्रेसलाई गगन थापा, विश्वप्रकाश शर्मा लगायतका काङ्ग्रेसका युवा नेताहरूले उठाए, बिउजाए काङ्ग्रेसलाई। बिउजाएर उनीहरूले दौडाउने बेलामा उनीहरूसँग समय कम थियो, दौडिने समय कम थियो, सायद त्यसैले पनि होला। र के पनि होइन भने नेपाली काङ्ग्रेसले चाहिँ यो खालको पराजय भोग्यो, अरू पार्टीहरूले चाहिँ अपेक्षा गरे अनुसारको मत परिणाम प्राप्त गरेका थिए भने गगन थापाको नेतृत्वले पनि खासै काम काटेन भन्नलाई सजिलो हुन्थ्यो होला। तर सबैको हालत, सबैको अवस्था त त्यही छ। त्यसैले हतारमा गगन थापाले पनि यो राजीनामाको कुरो नगर्दा अहिलेका लागि सिङ्गो काङ्ग्रेस पार्टीका लागि हित हुन्छ भन्ने मलाई लाग्छ। किन पनि भने काङ्ग्रेस त नियमित महाधिवेशनतर्फ जाने नै हो नि, जाँदैछ नि, जाने नै भनेका छन् नेताहरूले पनि भने एउटा निर्वाचनमा एउटा गगन थापाका मात्रै कारणले पनि यो निर्वाचन हारेको थियो भने त्यो बेला भन्न सकिन्थ्यो होला, सभापति गगन थापा भएको समयमा नेपाली काङ्ग्रेसले यो खालको हार बिहोर्नु पर्यो, यो खालको पराजय बिहोर्नु पर्यो भनेर। तर अरू पार्टीको तुलनात्मक रूपमा भर्खरै आएको निर्वाचित समिति, भर्खरै आएको नेतृत्व जानुपर्ने हतारमा चुनावमा भने यो पराजयकै कारणले उनले जुन खालको एउटा उच्च राजनैतिक संस्कार देखाए त्यसका लागि त मैले अघि सलाम पनि भने, उनलाई धन्यवाद पनि भन्नुपर्छ, किनभने यतिको उच्च राजनीतिक संस्कार अरू पार्टीमा अहिलेसम्म देखिएको छैन। फेरि पनि यो समय भनेको गगन थापाहरूले नै काङ्ग्रेस सम्हाल्ने हो र आउने दिनमा पनि काङ्ग्रेसलाई सम्हाल्ने सही ढङ्गले नेतृत्व दिने भनेको गगन थापा र विश्वप्रकाश शर्मा, गुरुराज घिमिरेहरूले नै हो, प्रदीप पौडेलहरूले नै हो, अरूले पनि हो, अरू जति पनि युवा नेताहरू छन्। त्यसैले गगन थापाले मलाई व्यक्तिगत रूपमा लाग्छ मेरो कारणले अथवा मेरो नेतृत्वले भनेर यसमा भनौँ न त्यो दुख मनाउ गरिहाल्ने अहिले अवस्था छैन। समीक्षा गर्नु पर्यो काङ्ग्रेसले पनि अब कसरी अगाडि बढ्ने भनेर। काङ्ग्रेसभित्र पनि यो निर्वाचनका विषयमा गम्भीर रूपले समीक्षा हुनुपर्छ। तर यसको सम्पूर्ण जिम्मेवार, यसको जिम्मेवारी भनेको गगन थापाको मात्रै होइन, किनभने सिङ्गो काङ्ग्रेसलाई उठाएर हिँडाउँदा हिँडाउँदै निर्वाचनमा होमिनुपर्ने त्यो अवस्थालाई पनि हामी सबैले मध्यनजर गर्नुपर्छ। म चाहिँ के भन्छु भने गगन थापाले सभापतिको नेतृत्व छोड्ने होइन, गगन थापा फेरि पनि नेपाली काङ्ग्रेसको, फेरि पनि विश्वप्रकाश शर्माहरू, फेरि पनि प्रदीप पौडेल र गुरुराज घिमिरेहरूले नै काङ्ग्रेसलाई हाँक्ने हो। त्यसैले काङ्ग्रेसले निर्वाचनका विषयमा समीक्षा गरोस्, तर गगन थापाले राजीनामा नगरून् भन्छु म चाहिँ व्यक्तिगत रूपमा, किनभने अझै पनि यो 15औं महाधिवेशनले पनि गगन थापाहरूकै नेतृत्वमा काङ्ग्रेसलाई अगाडि बढाउनुपर्छ र चुनाव हो, हारजित सबैको हुन्छ, अरू राजनीतिक दलहरूमा पनि त्यही छ अवस्था स्थिति, अरूले पनि समीक्षा गर्लान् र काङ्ग्रेसले पनि समीक्षा गर्ला। र यो समयमा गगन थापाले विश्वप्रकाश शर्माका सुझावलाई आत्मसात गर्न सक्नुपर्छ। अरू काङ्ग्रेसी जनहरूले पनि सुझाएकै पनि छन्, यो बेला सभापतिले राजीनामा गर्ने होइन, हामीले सभापतिको यो उच्च राजनीतिक संस्कारलाई हामीले बुझ्यौँ र फेरिको नेतृत्व पनि गगन थापाहरूले नै गर्नुपर्छ भन्ने आम काङ्ग्रेसी जनहरूको यो आवाजलाई पनि गगन थापाले सम्मान गर्नुपर्छ र यो बेला गगन थापाले राजीनामा दिने होइन, काङ्ग्रेसलाई अगाडि बढाउन, अझ अगाडि बढाउन गगन थापाहरू अगाडि बढ्नुपर्छ।